बालेन विस्फोट र त्यसको ऐनामा देखिने नेपाली समाजको चित्र आज म यो विषयमा चर्चा गर्छु है। केही दिन अगाडि मध्यरातमा काठमाडौँका मेयर बालेन शाहले एउटा कुख्यात स्ट्याटस लेख्नुभयो। त्यस पछाडि देशमा कस्तो राजनीतिक तरङ्ग आयो भन्ने कुराको तपाईँ हामी सबै साक्षी नै छौँ। तर यो भिडियोमा चाहिँ म तपाईँहरूलाई अब बालेनको राजनीतिक भविष्य के हुन्छ भनेर अहिले चलिरहेको अड्कलबाजीहरूको बिचमा बालेन बिम्बको रूपमा, बालेन एक राजनीतिज्ञको रूपमा उनको निर्माण र विनिर्माण, त्यसले नेपाली समाजबारे के भन्छ र त्यो प्रक्रियाबाट अबको लागि के सिक्नुपर्ने महत्त्वपूर्ण पाठहरू के हुन् बालेनको अहिलेसम्मको राजनीतिक जीवनबाट भन्ने कुराको म आज अलिकति चर्चा गर्छु है। नेपाली समाजले कति छिटो मसिहाको खोजी गर्छ, किन गर्छ र त्यस क्रममा व्यक्तिको देवत्वकरण दानवीकरण दुवै कसरी हुन्छन् भन्ने बुझाउन छोटकरीमा म तपाईँलाई एउटा उदाहरण दिन्छु। आजभन्दा 1.5-2 वर्ष अगाडि एकजना आफन्त हुनुहुन्छ, उहाँ विदेश काम गर्नुहुन्छ, नेपाल फर्केको होला, हाम्रो चर्चा भएको थियो। त्यतिखेर उहाँले एउटा कुरा के भन्नुभएको थियो भने चाहिँ काठमाडौँलाई चाहिँ बालेनले चमत्कारै गरेछन्, एकदम युरोप सिङ्गापुर जस्तै बनाएछन्। मेरो एकजना साथी घर आएको बिदाबाट काठमाडौँ त चिन्नै नसक्ने बनाएछन् नि बालेनले भनेर उहाँले भन्नुभयो है। बालेनको बारेमा त्यस खालको चर्चा हुन थालेको थुप्रै भइसकेको थियो, सामाजिक सञ्जालको चारैतिर त्यस्तो कुराहरू भेटिन थालेको थियो। बालेनको पिआर वास्तवमा एकदम राम्रो थियो भनौँ अब चाहिँ, तर पनि त्यो अलि धेरै लाग्यो मलाई युरोप र सिङ्गापुर जस्तो भन्ने। अनि कुन ठाउँ रहेछ काठमाडौँको त्यस्तो? काठमाडौँको फुटपाथको उठाम चाहिँ पसलहरूलाई उठाउने बाहेक बालेनले के गरेछन् र देश त्यस्तो राम्रो देखिएछ भन्ने जिज्ञासा लाएर मैले उहाँलाई सोधेँ, काठमाडौँमा कहाँ उहाँको साथीको घर भनेर सोद्धाखेरि उहाँले भन्नुभएको थियो भक्तपुर भन्नुभएको थियो कि, जबकि काठमाडौँ महानगरभन्दा बाहिरपट्टि पर्छ भक्तपुर, र भक्तपुरको कुनै कुनै ठाउँ चाहिँ एकदम गजब सफा सुग्घर सुव्यवस्थित ठाउँहरू चाहिँ त्यो भक्तपुरको हाइवे छोडेर भित्रपट्टि राम्रै ठाउँहरू पनि, खास गरी सांस्कृतिक हिसाबले नै राम्रै सुरक्षा गरिएका ठाउँहरू पनि छन् जस्तो लाग्छ मैले बुझेसम्म। अनि होइन नि, त्यो त बालेनको सहर होइन, त्यो त भक्तपुर हो भनेर मैले उहाँलाई भने पछाडि उहाँले के भन्नुभएको थियो भने जोसुकैले गरेको होस्, त्यहाँको मेयर जोसुकै होस्, तर सिकेको त उसले बालेनबाट हुनुपर्छ, किनभने बालेनले त्यत्रो चमत्कार गरिरहेछ भनेर उहाँले भन्नुभएको थियो। देवत्वकरण अवदानवीकरण। यसपालि चाहिँ फेरि घर आएको बेला उहाँसँग मैले भेटेँ, भेटेर कुरै कुरामा कुरा चल्दाखेरि चाहिँ उहाँले त्यस्तै खालको आशावादिता उहाँले रवि लामिछानेप्रति देखाउनु भयो र रविले 5 वर्ष शासन गर्न पाउने भने चाहिँ कायापलट हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। र बालेनको लागि जुन शब्द प्रयोग गर्नुभयो त्यो चाहिँ म यहाँ तपाईँहरूलाई भन्न गइरहेको छैन है, किनभने त्यो गालीको शब्द थियो, गालीको शब्द थियो होइन। अनि त्यो भनेको उहाँको लागि एउटा फुल सर्कल थियो कि पहिला त्यो मान्छे जो देव भएको थियो ऊ आज दानव भइसकेको थियो। झट्टै हेर्दाखेरि तपाईँले जज गर्नुभयो होला, ए यो मान्छे यस्तो यति छिटो देवता र दानव बनाइहाल्ने भनेर भन्ने जस्तो तपाईँलाई लाग्यो होला, तर म चाहिँ उहाँलाई जज गर्दिनँ। त्यस पछाडि हाम्रो के के कुरा भयो भन्ने म तपाईँहरूलाई भन्छु, त्यस पछाडि तपाईँहरूले पनि बुझ्नुहुन्छ। त्यस पछाडि उहाँले विदेशका दुःख चाहिँ बिसाउनु भयो है। विदेशमा नेपाली हुनुको दुःख त्यो बुझे पछाडि नेपालभन्दा बाहिर नेपालीहरू बिच बालेनप्रति होस् रविप्रति होस् किन यस्तो धेरै चुम्बकीय आकर्षण छ भन्ने कुरा चाहिँ यहाँ बुझ्न सकिन्छ। उहाँले के भन्नुभयो भने उहाँले काम गर्नुहुन्छ खाडीको एउटा देश, त्यहाँ मान्छे नेपालबाट जान्छन्, भारतबाट, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, फिलिपिन्सबाट पनि जान्छ। उहाँले एउटा उदाहरण के दिनुभयो भने फिलिपिन्सको नागरिक जो काम गर्न त्यो देश खाडी देश गएको छ उसलाई जहिले पनि मेरो पछाडि मेरो देश छ भन्ने प्रत्याभूति हुन्छ। त्यहाँ जो मान्छे राजदूत भएर जान्छ ऊ चाहिँ वास्तवमा आफ्नो कामदारहरूको स्वार्थ र सुरक्षा त्यो दुवैको लागि त्यसलाई चाहिँ त्यसको पक्षमा काम गर्न गएको हुन्छ। र उहाँले एउटा उदाहरण दिनुभयो, त्यो साँच्चै हो कि होइन मलाई थाहा छैन, तर पनि त्यसले एउटा प्रवृत्ति झल्काउँछ। उहाँले के भन्नुभयो भने कुनै बेला चाहिँ त्यो देशमा फिलिपिन्सको एकजना कामदारलाई फाँसी दिन तयार पारेको थियो कुनै अपराधकोमा दोषी ठहराएर, तर भोलि फाँसी दिनुभन्दा अगाडि चाहिँ त्यो फिलिपिन्सको चाहिँ प्रधानमन्त्री आएर, प्रधानमन्त्री अथवा राष्ट्रपति जो राष्ट्र प्रमुख आएर आफै आएर उसलाई लिएर गएको थियो भनेर उहाँले भन्नुभयो। त्यो हुबहु चाहिँ ठ्याक्कै भएको हो कि होइन मलाई थाहा छैन, तर पनि त्यो देशको कमिटमेन्ट देखाउन त्यो नेपालीलाई पनि थाहा छ कि फिलिपिन्सले त्यसो गर्छ भन्ने। त्यसलाई उहाँले नेपालीसित कन्ट्रास्ट गर्नुहुन्छ कि।
नेपालले कस्ता मान्छे पठाएको छ राजदूतावास भन्दा चाहिँ मान्छे बेचेर आफू धनी हुने, मान्छेको बिजोग छ, 200 मान्छे 400 मान्छे अलपत्र आएर एम्बेसीमा परेको छ, हारगुहार गरेको छ, बेहाल छ, तर ऊ चाहिँ करोडौँ करोड त्यही मान्छेहरूलाई बेचेर उठाएर दलालहरूसित त्यो मान्छेको तस्करी गरेर त्यो गर्ने, यता पार्टीहरूले पठाएका छन् अलिक कमिसन खाएर, उसले पनि आफूले कमिसन खाएर मान्छे बेच्ने काम गरिराखेको छ है। त्यसको लागि केपी ओली, शेरबहादुर देउवा र प्रचण्डसित मान्छे क्रुद्ध हुनु नि, र उसले मसिया खोज्नुमा म कुनै कुरो अनौठो नै देख्दिनँ कि, किनभने तपाईँ हामीले यहाँ बसेर यसलाई सैद्धान्तिकीकरण गर्न सजिलो छ, तर जीवन बाँच्ने मान्छेको ठाउँमा हेर्नुहोस् त, त्यो देशमा गएर सेवा गर्ने र आफ्नो देशको त्यो दयनीय हालत उहाँले भन्नुभएको चाहिँ सबैभन्दा खराब चाहिँ नेपाल रे त्यहाँ, त्यस पछाडि बङ्गलादेश रे, त्यस पछाडि पाकिस्तान, त्यस पछाडि भारत, फिलिपिन्स त कहाँ हो कहाँ, उनीहरूलाई त्यहाँ गए पनि घमण्ड हुन्छ आफ्नो देशको है, परिहाल्यो भने ऊ आउँछ भन्ने विश्वास पनि हुन्छ। उहाँले त्यो उदाहरण दिनुभएको थियो। त्यो भनेको एक किसिमले यो देशको राजनीतिलाई जसरी बर्बाद पारेका थिए त्यो पुरानो तिनवटा दलका तिनवटा पार्टी तिनवटा नेताहरूको कार्टेलले, त्यसको एउटा लक्षण हो। त्यति भन्दै गर्दाखेरि मैले के भनेको भने मसियाको खोजीले हामीलाई त्यो मसियाको खोजी किन भयो भन्ने कुरा चाहिँ मैले बताएँ तपाईँहरूलाई, तर त्यसले हामीलाई कहीँ पुर्याउँदैन भन्ने कुरा हामीले यसपालि यसभन्दा अगाडि बारम्बार विगत 10 वर्षको मात्रै अनुभव तपाईँले हेर्नुभयो भने एउटा विवेकशील नेपाली दल भन्ने एक्सेप्सन हो, नयाँ किसिमको राजनीति गर्छौँ भन्नेमा त्यसले जहिले पनि विचार, आइडिया, के अरे इस्यु, एजेन्डा यी कुराहरूलाई केन्द्रमा राख्यो। त्यो भनेको फेरि उज्जवल थापा दाईको then छ त्यसमा। अनि त्यस पछाडि त्यो व्यक्ति आफू सर्वोपरि भएर आफ्नो वरिपरि कल्ट जस्तो पार्टी बनाउनु हुँदैन भन्ने कुरा उहाँ सचेत हुनुहुन्थ्यो। त्यसबाहेक जति पनि राजनीतिक प्रयोगहरू भए ती सबैमा हामीले के देख्यौँ भने पुराना पार्टीहरूको जुन त्यो कार्टेल छ त्यसबाट बाहिर निस्कनको लागि हामीलाई एउटा चमत्कारी मान्छे चाहिन्छ भनेर हामी त्यो चमत्कारी मान्छेको खोजी गर्न हिँड्यौँ है। त्यो खोजी गर्दाखेरि चाहिँ हामीले चाहिँ केलाई पायौँ भने हामीले जस्तो खोजेको हो त्यसको क्यारिकेचरलाई पायौँ क्या, त्यस्तो खालको बुख्याचालाई पायौँ क्या। हामीले खोजेको नेता थियो, तर हामीले पायौँ चाहिँ को भने नेताको जस्तै लुगा लगाएको, नेताको जस्तो देखिने टाढाबाट हेर्दाखेरि त्यस्तै खालको जुन हाम्रो त्यो बुख्याचाहरू खेतमा बाँदर धपाउन लगाएको हुन्छ नि, त्यस्तै त्यस्तै हामीले निर्माण गऱ्यौँ। हुन्छ किन त्यो, र त्यो हुन अब कसरी नदिने भन्ने कुरा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण र संवेदनशील आजको दिनमा छ। र खास गरी नयाँ किसिमले राजनीति गर्छौँ भनेर आइराख्नुभएका साथीभाइहरूले, भाइ बहिनीहरूले उहाँले यो विचार, यो कुरालाई चाहिँ एकदमै धेरै मनन गर्नुपर्ने आवश्यक छ। म छोटो चर्चा चाहिँ यहाँ रविको राजनैतिक प्रयोगमा के गडबडी भयो, बालेनको राजनैतिक प्रयोगमा के गडबडी भयो, म अलिकति चर्चा गर्छु। त्यसबाट चाहिँ अब हुने राजनीतिक प्रयोगहरूले धेरै कुरा सिक्न सक्छन्। रवि लामिछानेको सायद म 50औं 51 चोटि भन्दैछु होला। रवि लामिछाने र रासोपाको सबैभन्दा ठुलो त्रासदी के भयो भने उनीहरूले कहिल्यै पनि त्यो पार्टीलाई एउटा व्यक्ति रवि लामिछानेको पार्टीबाट एउटा संस्था राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने चाहिँ प्रयास त्यहाँ कहिले पनि भएन। त्यहीँभित्र बसेर कति कसैले गरेको थियो भने त्यो चाहिँ त्यसको कुनै निर्णायक भूमिका रहेन। त्यसले गर्दाखेरि त्यो सिङ्गो पार्टी चाहिँ धोद्रो लागेको, विचार नभएको एउटा संरचना भयो। त्यसको परिणाम तपाईँहरूले देख्नुभयो नि, पछिल्लोचोटि जतिखेर रवि लामिछानेजी जेल पर्नुभयो, यो चाहिँ जेलबाट भाग्नु निस्किनु भन्दा त्योभन्दा अगाडिको अदालतले जतिखेर उहाँलाई पठायो, उहाँ अदालतमा गए पछाडि उहाँले एउटा चिठी लेख्नु भएको थियो कि है। त्यो चिठीमा चाहिँ उहाँले जे लेख्नु भएको थियो नि त्यो भनेको कसरी आफूलाई सत्तामा पुग्न सुविधा हुन्छ, कसरी उहाँको आफ्नो कुनै विचारै छैन, त्यसको लोकतन्त्रको बारेमा उहाँको विचार छैन, गणतन्त्रको बारेमा छैन, संहिताको बारेमा छैन, धर्मनिरपेक्षताको बारेमा छैन, तर संविधान पुनर्लेखन गर्नुपर्छ चाहिँ भनेर उहाँले भन्नुभएको थियो, आफ्नो विचार नराखिकन। र त्यही विचार लिएर वडा वडासम्म जाने भनेर त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको थियो है। त्यसले गर्दाखेरि चाहिँ त्यो सिङ्गो पार्टी आज एकदम दिशा हराएको जस्तो अवस्थामा छ र पार्टी के को लागि लड्ने भन्ने प्रश्नको त्यो जवाफ खोज्ने प्रक्रिया अहिलेसम्म सुरु भएको जस्तो देखिँदैन। यो चाहिँ हामीले अलि लामो समयदेखि चर्चा गरेको कुरा भयो। बालेनको हकमा चाहिँ के भयो भने बालेन भनेको के हो, उनले बोक्ने आइडिया के हो भन्ने कुराको केही छनकहरू चाहिँ उनले त्यो मेयरको प्रतिस्पर्धा गर्ने बेला दिएका अन्तर्वार्ताहरूमा झुलुक्क आउँथे।
त्यो मध्ये एउटा एकदमै कुख्यात लाइन थियो, त्यो धेरै मान्छेले याद गरेनन्, त्यो चाहिँ उहाँले सञ्जय सिलवाल गुप्ताको पोडकास्टमा गएर भन्नुभएको थियो। तपाईँ ऐतिहासिक पात्रहरू कसलाई भेटेर के भन्न चाहनुहुन्छ भन्दाखेरि उहाँले के अरे बालेनले के भनेका थिए भने म हिटलरलाई भेटेँ भने सबै मान्छेहरूलाई एकै किसिमले सोच्ने कसरी बनाउँछु, कसरी बनाउने भन्ने सोध्ने थिएँ भनेर बालेनले भनेका थिए है। त्यसबाहेक पनि तपाईँले अझ बालेनलाई चिन्न त्यतिखेर चाहिँ मतलब गर्नु भएन र ऊ गर्न चाहनुहुन्छ भने चाहिँ अझै पनि त्यो खास बालेनको उही बेलादेखि उनको विचार विकासको प्रक्रिया के थियो भनेर बुझ्न चाहनुहुन्छ भने त्यतिखेर काठमाडौँ महानगरले पर्खिरहेको मेयर भन्ने शीर्षकमा हो सायद सुदीप श्रेष्ठजीले सेतोपाटीमा एकदमै लामो प्रोफाइल त्यतिखेर बालेनको गर्नुभएको थियो है। त्यो दिनदेखि आजसम्म अङ्ग्रेजीमा एउटा भनाइ छ कि victim of its own success, आफ्नै सफलताको शिकार। धेरै हदसम्म मलाई बालेन त्यो जस्तो लाग्छ क्या। बालेनको सफलता के हो भने उहाँको चाहिँ पिआर एकदमै राम्रो भयो, भनेको सामाजिक सञ्जाल चलाएर चाहिँ एजेन्डा आफूले सेट गर्ने, त्यो चाहिँ यति धेरै सफलता भयो कि त्यसले गर्दाखेरि चाहिँ बालेनको भित्रको खोक्रोपन हो नि, उनी के को लागि उभिने हुन् भन्ने कुरा त्यो चाहिँ त्यो विकास गर्न कहिले पनि उनलाई के भयो भने दबाब भएन है। त्यसले गर्दाखेरि बालेनको विचार के हो, लोकतन्त्र हो कि होइन, सङ्घीयता हो कि होइन, समावेशिता हो कि होइन, न्याय हो कि होइन है, त्यस पछाडि समावेशिता हो कि होइन, यी सबै कुराहरूमा चाहिँ कहिल्यै पनि एक त बालेन दोहोरो प्रश्नोत्तर कहिल्यै कसैसँग गर्दै नगर्ने अनि आफूले लेखेको जुन त्यो चाहिँ छोटो छोटो स्ट्याटसहरूबाट त्यो कुरा आउने कुरै भएन। त्यो नभए पछाडि चाहिँ त्यसले दुईटा कुरा भयो जस्तो लाग्छ क्या मलाई, र त्यो दुइटै कुराको अहिलेको उनको चाहिँ जुन यो विनिर्माण भइरहेछ बालेन बिम्ब, त्यसमा चाहिँ प्रमुख भूमिका छ है। त्यसले एउटा चाहिँ के गर्यो भने त्यो धोद्रोको धोद्रो राख्यो, त्यसलाई चाहिँ सिमेन्ट हुन दिएन। जस्तो हामीले रुखको उदाहरण दिने भने चाहिँ, एउटा रुखको उदाहरण दिने भने रवि लामिछानेको राजनीतिक प्रयोग पनि बालेनको राजनीतिक प्रयोग पनि दुवै भनेको एकदम छिटो छिटो हुर्केको रुखहरू जस्तो हो क्या है। रुख हुर्कन माथि आएर त हुन्छ, माथि त आउनै पर्यो रुख हुर्कनलाई, तर सँगसँगै त्यसको जरा पनि जानुपर्छ क्या। तल जरा गयो भने चाहिँ त्यसले बल्ल जमिन मुनिबाट आवश्यक पानी, त्यस पछाडि पोषक तत्त्वहरू तान्दै जान सक्छ, अनि माथि बढ्दै हुन्छ, त्यो दिगो वृद्धि हुन्छ रुखको। तर त्यो जरा बढाउनमा चाहिँ उसले कुनै मतलबै गरेन, अनि त्यस पछाडि माथि मात्रै बढ्यो, जरा कम बढ्यो माथि बढ्यो, त्यो चाहिँ घरल्याम गुर्लुम ढल्ने एकदमै ठुलो जोखिम हुन्छ। रविको हकमा पनि बालेनको हकमा पनि भएको सबैभन्दा प्रमुख कुरा त्यो हो। त्यस बाहेक अर्को चाहिँ घाटा के भयो, यो चाहिँ फेरि म यो नयाँ पुस्तालाई पाठ पनि होस् भनेर भन्दैछु है। अर्को चाहिँ पाठ के भयो भने के अरे अर्को त्यसको भयो भने चाहिँ लचिलोपन, रेजिलियन्स भएन। खास गरी आफ्नो आलोचनाको जवाफ दिने क्षमता उनले जसरी विकास गर्नै चाहेनन्, सधैँभरि एकतर्फी सञ्चार मात्रै गरे, एकतर्फी कम्युनिकेसन गरे, त्यसले गर्दा जुन दिन बालेनलाई नस्लभेद लगायत अरू अनेक पूर्वाग्रहका कारणले मान्छेलाई उनलाई चाहिँ दानव भनेर भन्न आए, लुसिफर भने, त्यो बेला आफूलाई डिफेन्ड गर्ने उनीसित कुनै पनि हतियार थिएन। यो बारे मैले पहिला एउटा सिङ्गो भिडियो नै बनाएको छु, त्यो तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ है। त्यो दुईटै कारणले गर्दाखेरि के भयो भने चाहिँ बालेनको त्यो ब्रान्ड थियो नि, त्यो भनेको जरा बिनाको रुख जस्तो एकदम ब्रिटल खालको, एकदम भल्नरेबल भयो। र त्यसमा एक त अनेक प्रहारहरू भइराखेका थिए पछिल्लो समयमा, त्यसमाथि अस्तिको त्यो 2-3 दिन अगाडिको स्ट्याटसबाट उनले एक किसिमको त्यो चाहिँ राजनीतिक आत्मघात भन्छु कि म आत्मदाह भन्छु, त्यो बालेनको त्यो स्ट्याटस त्यस्तो किसिमको गरे है। सबै प्रकरणबाट हाम्रो नयाँ साथीहरूले चाहिँ के सिक्ने भन्दाखेरि एकचोटि नि म तपाईँहरूलाई के सल्लाह दिन्छु भने यो राजनीतिक पार्टीहरू पहिला कसरी बनेका थिए भन्ने एकचोटि पढ्नुहोस् है। काङ्ग्रेस, एमाले, माओवादी, यी पार्टीहरू अहिले त एकदमै थेत्तेरो भए, स्वार्थ समूहहरूको बन्धक भए, मान्छे बेचेर पार्टीका नेता पाल्ने भए, त्यो कुरा आफ्नो ठाउँमा छ। तर कुनै बेला यो पार्टीहरू बन्ने बेलामा यी भनेका देशको एकदमै ठुलो राजनीतिक परिवर्तनका वाहक थिए। यिनीहरूले राणा शासन जस्तो त्यस्तो कठोर शासनलाई ढालेका थिए, पञ्चायत जस्तो व्यवस्थालाई ढालेका थिए। र त्यो प्रक्रियामा चाहिँ एकचोटि कल्पना गर्नुहोस् त, नेपाली काङ्ग्रेस भनेको 2007 भन्दा पहिले 2004-5 तिर कहिले स्थापना भएको पार्टी हो। अहिले 2082 मा पनि काङ्ग्रेसका अनेक कमजोरी छन्।
अब इरेलेभेन्ट हुने डर पनि छ यदि काङ्ग्रेसले आफूलाई ट्रान्सफर्म गरेन र पहिलेकै पाराले अहिले जसरी पार्टीलाई बन्धक बनाउन खोजिरहेका छन् देउवा एन्ड कम्पनी र यो पुराना खालका नेताहरूले, त्यो भयो भने अब चाहिँ इरेलेभेन्ट हुन पनि सक्ला। तर 2082सम्म 75-76 वर्ष झन्डै 80 वर्षसम्म त्यो पार्टी हेर्नुहोस् त लगभग लगभग यो देशको राजनीतिको केन्द्रमा छ। अब एकचोटि कल्पना गर्नुहोस्, नेपालमा नयाँ शक्ति पार्टी कहिले आयो कहिले गयो, साझा पार्टी कहिले आयो कहिले गयो, त्यस पछाडि इभन नागरिक उन्मुक्ति र जनमत पार्टी कहिले आयो अहिले कसरी चलिरहेका छन्। एकचोटि कल्पना गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी अब आउँदो कति समय चल्ला है, त्यस पछाडि बालेन शाहको राजनीति कहिले सुरु भयो कहिलेसम्म चल्ला, यो सबलाई एकचोटि नेपाली काङ्ग्रेससित तुलना गरेर हेर्नुहोस् त है। त्यो हेऱ्यो भने चाहिँ के देखिन्छ भने केही कुराहरू चाहिँ यिनीहरूमा पनि खास गरी विश्वेश्वर प्रसाद कोइरालाको जीवनसित, उनको जीवनीबाट र काङ्ग्रेस भन्ने पार्टी बनाउँदै गर्दाखेरिको सङ्घर्षको बारेमा अरू केही पढ्न सक्नुहुन्न भने आत्मवृत्तान्त मात्रै पढे पनि हुन्छ। बीपीको एउटा मात्रै किताब पढ्नु पर्दाखेरि आत्मवृत्तान्त पढे हुन्छ भनेर मैले भन्छु है। त्यसबाट तपाईँले के बुझ्नुहुन्छ भने त्यतिखेरको अवस्था र अहिलेको अवस्था चाहिँ आनका तान फरक छ, सबै कुरा त्यसको अहिले हुबहु हुन सक्दैन, तर पनि त्यो कन्ट्रास्टले आफैमा के गर्छ भने तपाईँलाई धेरै कुराको इन्साइट दिन्छ क्या। नेपाली समाज कुनै बेला कस्तो थियो, अहिले कस्तो छ, त्यसले तपाईँलाई चाहिँ के कल्पना गर्न चाहिँ सघाउँछ भने अहिले यस्तो छ भने आजको 10, 15, 20 वर्ष पछाडि समाज कस्तो होला। सिरियस भएर सोच्ने भने अहिले जति राजनीतिक प्रयोग भएको छन् ती भनेको आउँदो 50 वर्ष 100 वर्षको लागि त्यसको लागि सोचेर गर्ने हो नि त राजनीतिक पार्टी भनेको त। त्यो भनेको आउँदो 15-20 वर्ष भनेको त त्यसलाई त सर्ट टर्म हो है। अनि त्यो पनि कल्पना गरेर समाज कसरी बदलिँदो रहेछ भनेर बुझ्नको लागि त्यसले सहयोग गर्छ। तत्काललाई चाहिँ जुन सुविधाको लागि र जुन यो सामाजिक सञ्जालको जुन युग छ जहाँ चाहिँ विचारभन्दा भाइब बिक्छ र जहाँ मान्छेले गरेको वर्षौंको लगानी भन्दा एउटा सोसियल मिडियाको मिम बन्यो, ट्रेन्ड चल्यो, भिडियो भाइरल भयो भने उसले चाहिँ चुनावमा राम्रो गर्ने जुन सम्भावना हुन्छ यो युगमा, अनि सजिलो र सुविधाजनक चाहिँ बालेनले जस्तो क्याम्पेन चलाउनु छ, रविजीले जस्तो पार्टी बनाउनु छ है। तर बालेनको यो 4 वर्षको जुन साइकल भयो, रविको पनि जुन यो 4-5 वर्षको साइकल चलिरहेछ, यो दोहोऱ्याउने भने हामी कहाँ पुग्छौँ? हरेकचोटि नयाँ राजनीतिक प्रयोग असफल हुँदाखेरि त्यसको मूल्य देशले कति चुकाउनुपर्छ है। र अझ हामीले यो बालेनको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले नबुझेको, अहिले बालेन चाहिँ अब राजनीतिक रूपमा कमजोर भए, सिद्धिने भयो भनेर भन्दै गर्दाखेरि सबैभन्दा छुटेको पाटो चाहिँ मलाई के लाग्छ भने आज बालेन जे छन् त्यो बालेन बनाउनमा चाहिँ काठमाडौँको चाहिँ लाखौँ लाख मतदाताको कति ठुलो भूमिका छ हेर्नु त। बालेनको प्रयोग असफल हुनु भनेको त्यति धेरै मतदाताको जुन चाहिँ एसपिरेसन हो, अपेक्षा हो, आशावादित हो, त्यसमा चाहिँ चोट पुग्नु हो। हर्क साम्पाङ असफल हुनु भनेको धरानमा त्यसै गरी उनलाई भोट दिने मान्छेहरूको पनि उनीहरूको सपनामा पनि कुठाराघात हुनु हो। त्यो असफलता एक किसिमले अब बालेनको हकमा र रविको हकमा त्यसले चाहिँ ठुलो सेटब्याक भएको मानौँ अहिलेको समयलाई है। यसको अन्तिम नतिजा आउन बाँकी नै छ, तर पनि ठुलो सेटब्याक भएको मानौँ। तर मलाई के लाग्छ भने नेपाली समाजलाई यही असफलताको प्रयोग बारम्बार दोहोऱ्याइरहने छुट छैन र त्यो दुष्चक्रबाट बाहिर निस्किने हो भने के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने बालेन र रविले नयाँ युगमा मान्छेहरूलाई चाहिँ मान्छेहरूसँग कसरी प्रभावकारी सञ्चार गर्ने, कस्ता सन्देश बिक्छन्, कसरी चाहिँ उनीहरूलाई इन्फ्लुएन्स गर्ने भन्ने त्यो चाहिँ उनीहरूको प्लेबुकबाट राम्रोसँग लिए हुन्छ। अब त्यो उनीहरूसँग सिक्न सकिने कुरा हो। तर नि त्यतिले मात्रै पुग्दो रहेनछ भन्ने कुरा चाहिँ अब बुझ्नुपर्छ। र नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू उहिले जमानामा कुनै एउटा विचार, एउटा आइडिया त्यसमा गोलबद्ध भएर त्यो विचारको आधारमा मान्छेहरू चाहिँ कार्यकर्तालाई काटछाँट गरेर, नेता काटछाँट गरेर त्यो विचारलाई केन्द्रमा राखेर बनेका पार्टीहरू कसरी यति दिगो भयो त? एउटा पार्टी चाहिँ बनेको 80 वर्षसम्म कसरी रिलेभेन्ट छ? भारतमा त अझै 100-150 वर्षको छ, संसारका अरू अरू देशमा त झन् सयौँ वर्षका इतिहास हुन्छन् पार्टीका। त्यो हुनको लागि चाहिँ उनीहरूले चाहिँ कुन चाहिँ कुरा ठिक गरे भनेर जहाँ जसले पनि बाटो बिराएको छ त्यसलाई चाहिँ वार्निङ साइनको रूपमा लिने, तर जहाँ जसले पनि राम्रो गरेको छ त्यसबाट चाहिँ सिक्दाखेरि एकदम राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। आजको भिडियोमा यतिकै नै, धन्यवाद, नमस्ते।